हामी आज नचाहँदा नचाहँदै पनि विभिन्न ढङ्गबाट हामीले हाम्रो अस्तित्व र हाम्रो पहिचानको निम्ति हामी गर्जिन पर्ने आवश्यकता आएको छ। हामीले राज्यलाई विनम्रतापूर्वक हामीले आग्रह गर्यौं, अनुरोध गर्यौं कि हाम्रो पनि आफ्नै मान्यता छ, हाम्रो पनि आफ्नै विश्वास छ र हाम्रो पनि आफ्नै विश्वास र त्यो मान्यताको केही त्यस्ता हाम्रो प्रतीकहरू छन् जुन त्यो मुकुमलुङ हो। मुकुमलुङ आज एउटा धार्मिक स्थल त हुँदै हो जसलाई संसारले मानेको छ, त्यो सँगसँगै यहाँका भूमिपुत्रहरू, यहाँका आदिवासीहरूको त्यो आस्थाको केन्द्र हो र त्यो एउटा आफ्नो शिरभन्दा माथि त्यो उच्च ठाउँमा, त्यो सम्मानित ठाउँमा राखिएको त्यो मुकुमलुङ माथि एउटा सीमित स्वार्थको निम्ति, एउटा व्यक्तिको फाइदाको निम्ति आज जुन ढङ्गबाट त्यहाँ केबल कार बन्न खोजिराखेको छ, केबल कार बनाउनको निम्ति राज्यले जुन ढङ्गबाट पक्ष पोषण गरेर आज त्यहाँका स्थानीयवासीहरूलाई आतङ्कित बनाएर त्यो माथि केबल कार बनाएर आफ्नो स्वार्थ लुट्नको निम्ति, स्वार्थ पुरा गर्नको निम्ति जुन उद्योग भइराखेको छ, म सबैभन्दा पहिला यो कार्यप्रति घोर भर्त्सना गर्न चाहन्छु र म विरोध गर्न चाहन्छु। र आज त्यो सिङ्गो बस्तीलाई, त्यो सिङ्गो समुदायलाई आन्दोलित बनाएर आज चन्द्र ढकाल र यो राज्यले कस्तो विकास चाहिराखेको छ म प्रश्न गर्न चाहन्छु। हामी पनि विकास चाहन्छौँ, हामी पनि विकास प्रेमी हो, तर यसो भन्दै गर्दाखेरि यहाँका आदिवासी मूलवासीहरू, यहाँको भूमिपुत्रहरूले हजारौँ हजार वर्षमा लगाएर त्यो ठाउँको संरक्षण गरेर, त्यो ठाउँको अस्तित्वलाई जोगाएर, त्यो ठाउँलाई संरक्षण गरेर आएको त्यो भूमिपुत्रहरूको आवाजलाई आज किन सुनिँदैन? र आज त्यो सांस्कृतिक सम्पदाको संरक्षण गर्नुपर्छ र त्यो प्राकृतिक सम्पदामाथिको अतिक्रमणलाई रोक्नुपर्छ भनेर आवाज उठाउँदै गर्दाखेरि किन यो राज्यले निर्मम भएर गोली प्रहार गरिँदैछ? यो आन्दोलन, यो पहिचानको, यो सांस्कृतिक प्राकृतिक सम्पदा जोगाउने यो आन्दोलन, यो आवाजहरू गोलीबाट, सुरक्षाकर्मीहरूको बन्दुकबाट डराउनेवाला छैन। र म यही विरोध सभाबाट म के आग्रह र अनुरोध गर्न चाहन्छु भने यो राज्यले यो आन्दोलन जसरी हेरिराखेको छ त्यो मात्रै होइन, यो आन्दोलन सुरुवाती मात्रै हो कि आज मुकुमलुङको फेदमा काफ्ले त्यो फेदीबाट सुरु भएको आन्दोलन आज देश विदेशबाट यो आन्दोलनलाई हेरिराखेको छ, यो घटनालाई हेरिराखेको छ। र आज मुकुमलुङको फेदीदेखि हुँदै हामी यो देशको विभिन्न कुना कन्दराबाट, म भोजपुर जिल्लाको भएको हिसाबले भोजपुर जिल्लाबाट भर्खरै मात्रै त्यहाँका विभिन्न राजनीतिक दलहरू, त्यहाँका चाहिँ सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरूले मुकुमलुङको विषयमा आफ्नो साझा धारणा व्यक्त गरिसक्नु भएको छ। त्यो पनि एउटा विरोधको सङ्केत हो कि त्यो मुकुमलुङलाई संरक्षण गरिनु पर्छ भन्ने त्यो स्टेटमेन्ट हो। र आजको यो भानुचोकको जनता समाजवादी पार्टीको नेतृत्वमा भइराखेको यो कार्यक्रम पनि एउटा सन्देशको रूपमा यो राज्यले लिन आवश्यक छ। यदि यो आवाजहरूलाई यो राज्यले नसुन्ने हो भने फेरि पनि एउटा व्यापारिक जुन चन्द्र ढकालको लागि यो राज्य उभिने हो भने यो देशको तमाम भूमिपुत्रहरू, यो देशका तमाम संस्कृति प्रेमीहरू, यो देशको तमाम पहिचान प्रेमीहरू फेरि एकचोटि गर्जनेछ। र म राज्यलाई खबरदारी गर्न चाहन्छु, राज्यले यहाँका आदिवासी मूलवासी भूमिपुत्रहरूलाई चलाउनु खोज्नु भनेको सुतेको बाघको जुङ्गा उखाल्न खोज्नु हो। बाघ गर्जिन सक्छ, बाघ उठ्न सक्छ। त्यति बेला जति बेला चाहिँ ताप्लेजुङको बस्तीहरू आन्दोलित हुन सक्छ, तमाम यो देशका भूमिपुत्र पहिचानवादीहरू आन्दोलित हुन्छ, त्यति बेला यो राज्यलाई पनि गाह्रो पर्न सक्छ। त्यसो भएको हिसाबले यो राज्य बेलैमा जिम्मेवारपूर्ण ढङ्गबाट प्रस्तुत होस्, म त्यो आग्रह गर्न चाहन्छु। र म प्रहरी साथीहरूलाई, म सुरक्षाकर्मीहरूलाई पनि म त्यो आग्रह र अनुरोध गर्न चाहन्छु कि यो आन्दोलन एउटा झिल्कोको रूपबाट अब डढेलोको रूपमा विकास भइसकेको छ, डढेलोको रूपमा परिणत बनिसकेको छ। यसलाई जति निभाउने कोसिस गर्नुहुन्छ त्यति यो आगो सल्केर जानेछ, यो आन्दोलन सल्केर जानेछ। त्यसले तर यो राज्यलाई पनि फाइदा पुग्दैन। र हामी फेरि विनम्रताको साथ आग्रह र अनुरोध गर्न चाहन्छौँ कि हाम्रो आस्थाको धरोहर मुकुमलुङलाई त्यो ठाउँमा केबल कार बनाएर त्यसलाई त्यो धार्मिक आस्थाको केन्द्रलाई एउटा डेटिङ स्पोर्ट नबनाइयोस्। यदि विकास गर्न नै हो भने, यदि यो राज्यले चाहेको, यो राज्यले भनेको विकास गर्ने हो भने आउँ बसौँ, छलफल गरौँ कि हामीसँग पनि आफ्नै विकासको एउटा रोडम्याप छ। थुप्रै ठाउँमा लगानी गर्नुपर्ने छ, थुप्रै ठाउँमा त्यस्ता बजेटहरूको आवश्यक छ। यो राज्यले देखेन र चन्द्र ढकालले देखेन भने हामी देखाइदिन्छौँ, त्यो ठाउँमा लगानी गरौँ। तर जसरी चाहिँ हाम्रो सांस्कृतिक धार्मिक आस्थाको केन्द्रमाथिको अतिक्रमण हाम्रो लागि स्वीकार्य छैन। यो राज्यले हाम्रो नाडी छाम्न खोजिराखेको छ। किन यो देशको आदिवासी भूमिपुत्र मूलवासीहरूलाई जहिले पनि आन्दोलनकारीको ट्याग लगाउन खोज्छ यो राज्यले? कहिले खुवालुङलाई भत्काउँछु भनेर हामीलाई आन्दोलित हुन लगाउँछ, कहिले मुकुमलुङमाथि अतिक्रमण गरेर यो राज्यले हामीलाई आन्दोलित बनाउन खोजिराखेको छ। वास्तवमा हामी त यो राज्यसँग हामी सहकार्य गर्न चाहन्छौँ। यो राज्यले भने जस्तै विकास हामीले पनि चाहेको छौँ। त्यो ठाउँमा केबल कार बनाउने नाममा सयौं वर्ष पुरानो कैयौँ त्यहाँ चाहिँ हजारौँ बोट बिरुवाको सङ्ख्यामा त्यहाँ लाली गुराँस काटिएको छ। त्यहाँका चाहिँ विभिन्न रोग बोट बिरुवाहरू त्यहाँ चाहिँ विनाश गरिएको छ। त्यसले त्यो ठाउँको प्राकृतिकलाई असर गर्छ हामीले भनिराखेको छौँ। हामी त कस्तो समुदायको मान्छे हो भने हामी एउटा रुख काट्यौँ भने त्यो रुखको ठाउँमा दुईवटा बिरुवा रोपेर हिँड्ने हामी त्यो भूमिपुत्र हो। हामीले हाम्रो पुर्खाहरूले हजारौँ वर्ष लगाएर हजारौँ हजार वर्ष संरक्षण गरेर ल्याएको त्यो प्राकृतिक सम्पदामाथि, त्यो हाम्रो धार्मिक आस्थाको केन्द्रमाथि यो राज्य र कुनै अमुक व्यक्तिले आफ्नो स्वार्थ पुरा गर्नको निम्ति गिद्धे नजर लगाउँछ भने हामी त्यसको सख्त खबरदारी गर्नेछौँ, हामी विरोध गर्नेछौँ। र हामी फेरि पनि यो अभियानमा नथाकी नगलिकन एउटा जनता समाजवादी पार्टी र त्यसको जनवर्गीय सङ्गठनहरू आज चलिराखेको यो देशमा भइराखेको पहिचानको आन्दोलनको निम्ति र यो जुन सांस्कृतिक प्राकृतिक सम्पदा मुकुमलुङ संरक्षण सङ्घर्ष समितिको एउटा घटक समूह सङ्गठन भएको हिसाबले पनि म फेरि पनि यही विरोध सभाबाट म त्यो मुकुमलुङ संरक्षण सङ्घर्ष समितिको सम्पूर्ण कार्यक्रमहरूलाई ऐक्यबद्धता जनाउँदै आजको यो कार्यक्रम पनि मलाई त्यही सङ्घर्ष समितिको हरेक कार्यक्रमहरूलाई समर्थन गर्दै यहाँ आफ्नो उपस्थितिहरू जनाइराखेको छौँ भन्ने मैले अनुभूत गरेको छु। र म फेरि पनि एकचोटि जोरदार यो राज्यसँग जिम्मेवारपूर्ण ढङ्गबाट अगाडि बढ्नका निम्ति र यहाँका आदिवासी मूलवासी भूमिपुत्रहरूको हाम्रो आस्थाको शिर, हाम्रो विश्वास, हाम्रो मान्यता प्रति जिम्मेवार भएर अगाडि बढ्नको निम्ति आग्रह र अनुरोध गर्दै फेरि पनि यो कार्यक्रममा, यो विरोध सभामा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई म जय पहिचान र जय मुकुमलुङको अभिवादन व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।